सम्झिने भनेको नभनेको दिन्छु मर्ने गरेर। गएर काटिहाल नभनेको म काटिदिन्छु कतिले यहाँ यसो गरेर यसो गरेर।
लु, काट्छु। कस्तो भयो हातले?
मलाई मिठाई किन्ने।
खुसी भयो नि?
खुसी नि भयो।
Hey, what's up YouTube family, सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै छु। जस्ट गाइज, आज शनिबारको दिन म अहिलेसम्म रुममा छु। अहिले तकरिबन 11 जति बजिसक्यो होला। अनि 11 बजीसम्म किन यसले भ्लग नबनाइ बस्यो भन्नुहुन्छ भनेदेखि म उठ्न 9 बजीतिर उठेको होइन। अनि उठेर मुखसुख धोएँ, ब्रस गरेँ, उठेको धारामा पानी नै रहन्छ, लुगा धुनु पऱ्यो लुगा भनेर भनेको थिएँ। अनि मैले जस्ट मम्मीले एक बाल्टी पानी थापेर राखिदिनु भएको रहेछ। अनि यहाँ मैले लुगा चाहिँ भिजाइदिएँ होइन। अब यो पानी कहिले आउँछ, धारामा पानी नै मरिहाल्यो कि पानी नै छैन, अब बिजोग भएन। अनि अब धारामा पानी आइन्जेलसम्म के गर्ने त भन्नुहुन्छ भनेदेखि अब मार्केट जाने, बिग मार्ट गएर चामल सकिएको छ अरे, अनि रुममा के के सकिएको छ सबै सामानहरू ल्याउनु पऱ्यो। अब फेरि कहिले जाने मार्केट थाहा हुन्न। अनि त्यति दिनसम्म सबै सामान ल्याउने, पहिला चाहिँ खाना खाउँ। 11 बजिसक्यो आज खानै खाएन। खुट्टा टेक्ने जुत्ताहरू चाहिँ कति हो त राम्रो राम्रो। यो चप्पल एक एक जोर भएर राम्रो छ। यो जुत्ता मेरै हो, यो पनि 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 मेरै हो। यहाँभित्र पनि मेरो जुत्तै छ, यहाँ पनि मेरो कति जोर रहेछ, 1 2 3 4 5 6 7 8 9 जोर जुत्ता रहेछ। 9 जोर जुत्तामा लाउने लायकको भनेको चाहिँ यहाँ दुई तिन जोर मात्रै होला, सब फाट्यो आज। अनि मम्मीको यो एक जोर, दुई जोर, तिन जोर, कता पुग्यो अरे? यति हो मम्मी तिम्रो? लु पस्केर खाना खाऊँ।
तिमीले किनिदिएको छौ ल।
मैले किनिदिनु पर्छ, पैसा लिएर जाउँ न आफै किन।
खै ल्याऊ।
मलाई थाहा हुन्छ।
पैसा ल्याऊ त, म किन्न गइहाल्छु।
पैसा ल्याएर म तिमीलाई पनि दिन्छु त कमाएर, मैले राखेको थोरै राखेको छु।
दिन्छौ नि, मुखमा माड लाउँदै ठिक्क हुन्छ।
अब त्यो त तिम्रो गल्ती नि, तिमीलाई पैसा दिन्छु तिमी खान्छौ किन्नु छोडेर त मेरो गल्ती हो थोरै, मैले देखेँ। अब तिमीलाई तिम्रो चोइस अनुसार किन होइन। के पाएको यो मासु? लगायत बङ्गुरको मासु पाकिरहेको रहेछ। अब कस्तो खुसी यार। के भयो? थाहा हुन्छ?
नेवारको घरभित्र बङ्गुरको
नेवारको घरभित्र बङ्गुरको मासु? ल कतिचोटि मैले बङ्गुरको मासु खान्छु भने थाहा छ मम्मीले चाहिँ भन्नुहुन्छ नेवारको घरभित्र बङ्गुरको मासु खाएको नभन्नु भन्नुहुन्छ क्या, किनकि यो भ्लग चाहिँ घरबेटी दाइहरूले नि हेर्नुहुन्छ नि त सबैले नि, त्यही होइन चल्छ, खानु पो मिलेन त होइन, अब हामीले कोठा लिएर खानु पाइहाल्यो नि। सो गाइज, मस्त खानपिन भइहाल्यो होइन। अब भनेदेखि म जान्छु, 1 घन्टा त रेस्ट पनि गरियो, फोनमा बोलेर पनि बसियो होइन। अब म चोकतिर जान्छु, चोक बिग मार्ट जानु छ मलाई पहिलो कुरो। बाइक पो स्टार्ट हुने हो कि होइन, तेल पनि सकिन लाग्यो त 2 लाइन छ। मलाई चामलहरू खात्राङ खुत्रुङ लिएर आउनु छ, त्यही भएको कारणले मैले बाइक लिएर हिँडेँ। गर्मीमा सरर हावाले बाइक चलाउनु पनि मजै पो हुन्छ त कहिले काहीँ त। गाइज, हाम्रो चाहिँ यतातिर धान रोपेर पनि धान पुरै हरियाली भइसक्नु लागिसक्यो होइन। असार नआउँदै आज त, आज असार 1 गते है शनिबारको। खोलाएर आइपुगिहाल्यो। अब भने सपिङ हानिहाल्नुपर्छ, भ्लाङलुङ गइहाल्नुपर्छ कतै कतै। त्यही गर्मी, ओहो, मैले सामानहरू झिकिसकेँ, चामल सामानदेखि लिएर म त झोला चुटिएला भन्ने डर पो भयो यार, पुग्छ होला तर रुमसम्म त बिस्तारै जाने। सो गाइज, मैले सामान लिएर पनि आइपुगेँ रुममा। जम्मा कति 3692 रुपियाँको सामान किन्दा 100 रुपियाँ डिस्काउन्ट, 3592 रुपियाँ। यही बिलले पसिना पुस्नु पऱ्यो अब।
त तिर्ने बेला चाहिने।
के चाहिनु भन्नु अब 3500 रुपियाँ चाहिँ एकैछिनमा। मैले यहाँ के के ल्याएको छु भन्दाखेरि चाहिँ यो चामल भइहाल्यो 25 केजीको, योचोटि चाहिँ मैले नर्मल चामल ल्याएको, नर्मल चामल पनि 2500 रुपियाँ नै झन्डै पर्ने कि। अनि मैले मालदा आँप ल्याएँ, यो चाहिँ 85 रुपियाँ केजी भनेर भन्यो, अनि त्यही भएर ल्याएको मैले मालदा आँप। अनि मैले एउटा साबुन ल्याएको छु होइन, त्यस पछाडि यहाँ चिकन मसला, यहाँ दाल, अनि त्यहाँ पाँच छवटा चाउ, पाँच छवटा नि 10वटा हो क्या चाउचाउ, त्यहाँबाट भुजाहरू अर्को। अनि मैले स्पेसल एउटा के चिज ल्याएको तपाईँहरूलाई देखाउँ, खोइ त म यता देऊ त।
खुर्सानी।
स्पेसल भने चाहिँ यो हो कि यो खोर्सानी चाहिँ मलाई लास्टै मनपर्ने। अनि यसको दाम चाहिँ कति छ यहाँ? 370 रुपियाँ रहेछ। अनि मैले यो चाहिँ एउटा चाहिँ लिएर आएँ, यो चाहिँ मलाई लास्टै मन पर्थ्यो। अनि त्यही भएर चाहिँ अब यो आँप खाउँ पहिला। चाहिँ आँप त काटियो होइन, तर यो काँचै रहेछ भन्नुहुन्छ मम्मीले। हामी यहाँ बाहिर बसेर खान लागेको। कस्तो छ? मालदा आँप भन्थे, खाउँ त कस्तो रहेछ? मिठो छ त। यो नेपालकै हो जस्तो लाग्यो, सासानो छ दाना चाहिँ, मालदा आँप रे यो। तर प्रायः धेरै काँटो थियो, अनि मैले पाके पाएको छैन लिएको। गाइज कपाल पनि ज्याङ्ग्राङ्ग भएर भएछ यार।
यो कपाल खुल्का गरेर काट।
के को काट्छ? अलिअलि काट्ने त
नकाटेर तँलाई मैले दिन्छु चर्कनी। यो नभए के नभए म खौरिदिन्छु। खै कचियाले अरू के भनिरहेको छु।
कचियाले अरे?
कचियाले यहाँ काटिदिउँ खै त।
अब के को काट्छ?
नभए त काट्नु भने ल काट्नु पर्दैन। छोरी मान्छे जस्तो जङ्गल तानेर बस। केस काटिहाल है, केस काटिहाल है, केस काटिहाल।
सम्झिने।
सम्झिने भनेको नभए दिन्छु म गरेर गएर काटिहाल, नभए म काटिदिन्छु कचियाले यहाँ यसो गरेर यसो गरेर काट।
काट्छु काट्छु अलिअलि।
अलिअलि काटेर हुन्छ।
सो गाइस अब
मम्मीको कुरै खाएँ
अलिअलि भेटिन्छ यस्तो।
नभएदेखि भुटिया लाग्यो भन।
ल पैसा म काट्ने गएँ, पैसा झिक त यहाँ। थर्काएर भएन यार, यो म खौरिदिन्छु अब चाहिँ कपाल। यस्तरी हिँडेछ भएन, बाक्लो बनाइदिन्छु अब। सो म कपाल काट्ने ठाउँमा पनि आइसकेँ होइन। कस्तो काट्दा ठिक होला त दाइ कपाल? कस्तो काट्ने कपाल?
कपाल छोटो गर्नुपर्छ माथिको कि कस्तो?
खौरिने भने म त।
खौरिने? होइन होला।
नखौरिनु, खौरिदिनु न सबै। घरमा कुटेर हैरान भइसक्यो, जगलडाइ दिएर बिजोग भइसक्यो। अब त्यो र बिजोग सहनु होइन, सबै खौरिदिने। अब खौरिदिनु दाइ। यस्तो माया लाग्दो कपाल गयो सबै। यसको कति आउँछ पैसा?
लिएर जानु।
म लिएर जानु? हेर त, यस्तो मेहनत गरेर पालेको कपाल। पुस्ने केही छ दिनु त मलाई?
होइन ब्रो, यतै बस्नु।
हाँस उठिरहेको छ आफैलाई। आफू खुसी? कस्तो भयो हातले हेरेर?
मिठाई किन्ने।
अब त खुसी भयो नि।
खुसी नि भयो। घरबेटी दाइ ओ घरबेटी मिलाङ भन्नु।
घरबेटीको त चिल्लै छ नि, राम्रो छ, छोटो छ नि। या छि छि छि।
के चिज अरे?
यस्तो त मैले कहिले देख्दिनँ होला।
के गर्ने त यहाँ मेरो त खोलिँदैन।
कस्तो टल्केको टिलिलिली। भोलि तालु टल्किँदै आउँछ है गाइस मेरो भ्लग अब भोलिदेखि चाहिँ। अब यो स्पेसल के को लागि खौरिएको हो कपाल, त्यो तपाईँहरूलाई म अलिक दिनपछि भन्छु, किनकि त्यसको भन्ने दिन आएको छैन। मैले कपालै खौरिनु पर्ने चाहिँ के थियो त होइन, खास स्पेसल छ तपाईँहरूको लागि। ठिक छ नि? ठिक छ। सो गाइस मस्त नुहाइ धुवाइ गरियो।
कोरोना कपाल गर्ने बाहिर
म त साँच्चीकै कपाल पो कोर्न लागिरहेको।
पागल भइसक्यो मान्छे।
कस्तो टाउकोमा चाहिँ पङ्खा राखे जस्तो सिर्र यताबाट पनि हावा हानिरहेको छ, यताबाट पनि हावा हानिरहेको छ। My God, आफूलाई देख्दा त होइन। सो धारामा पानी आएकै छैन, अनि कपडा धुनलाई पनि यत्तिकै भयो। कस्तो पानी मरेर टेन्सन भयो क्या। अब कपाल कोरिन्छ कहिले हुन्छ होला है लामो कपाल। पानी भर्खर आउनु थाल्यो गाइस यति बेला। अब यो मैले लुगा चाहिँ धेरै यसरी राखिरहेको थिएँ, होइन, यहाँ जुत्ता धोएर चाहिँ पखालिसकेको थिएँ, तर भर्खर पानी आयो। अनि यहाँनिर लुगा धुन लागेको, पखाल्न लागेको। यति हो पानी आएको सानो पानी एकदमै सानो आइरहेको। म आज टाउको हेरेरै होइन होला। सो अब यो लुगा पखालेर सुकाइदिनु पऱ्यो टट्ट लगाएर। हजुर, होस गरौँ है, होस गरौँ। सो गाइस, मैले दुःख सुख भए पनि लुगा चाहिँ सानै पानीमा भए पनि पखालेर सुकाएँ। पहिला त अनुहार मात्रै टल्किन्थ्यो, बत्तीमा अन्त पनि टल्किन थाल्यो। अनि यहाँनिर चाहिँ तरकारी पाक्दैछ, खाना यता सिटी लागिसक्यो, मासु पाक्दैछ गाइज, मासु पाकेर ए ढल्छ या। अब भनेदेखि म चाहिँ भिडियो एडिटिङ गर्नतर्फ लाग्छु, किनकि मलाई ल्यापटपमा प्रब्लम आइरहेको छ के यो क्यामेराको भिडियो यता जाँदैन, त्यही भएर कारणले मोबाइलबाट उता रिपेयर डाउनलोड गरेर कपी गर्दा टाइम लाग्छ। सो मैले त्यही भएर अहिले पनि भ्लग इन्ड गरेँ। कस्तो लाग्यो आजको भ्लग कमेन्ट गरेर जरुर भनिदिनु होला। अनि यो तालु मैले किन बनाएको हो भन्ने कुरा पनि म तपाईँहरूलाई केही समयपछि जानकारी गराइहाल्छु। खुसीको खबर छ यो बनाउनु पनि। हुन त यो यत्तिकै पनि शीतलकै पङ्खा लाए जस्तो भइरहेको त्यही पनि। सो अनि भेट्छ हामी भोलिको भ्लगमा। Thanks for watching, good night, bye.